झरना।
रुकुमै कोटा रुकुमै कोटा आखरी राम्रै हो मन पर्यो नि
अलि बिहान भयो नि अन्त।
आखरी राम्रै हो मन पर्यो।
ओह्रालो ओह्रालो हुने रहेछ नि त।
थोरै थोरै गर्ने कि एकैचोटि गर्ने?
भर्खर 1-2 मिनट, 1-2 मिनट, 5 मिनट गर न। हाई क्वालिटी गर युट्युबमा हाल्ने।
कस्तो त हाई क्वालिटी मलाई थाहै छैन यार। हामी सुपादेउराली आइपुग्न लागेको अवस्था भन्न छोरो। उहाँ हेर्न सक्नुहुन्छ सुपादेउरालीको मन्दिर देखिएको छ। यहाँनिर नेपालको सबैभन्दा लामो झोलङ्गे पुल उहाँ देखिएछ।
जाने हो माथि। जाने हो
जाने न।
जाने हो र।
ढिला।
पार्किङ हो हेर न।
ढिला होला के अरे? उता पर लग्नु दिन्न रे, मन्दिरमा लानु दिन्न। अनि हामी उता जाने जस्तो उता जाने हो, लग्ने होला के अरे? पार्किङ होइन कि छोरो यहाँ। हामी त उतै, हामी उतै जाने हो के। कति सानो कति टिट लाग्दो। तिनीहरू त यतै जाने हो अरे क्या, हामी त बुटोल जाने हो के अरे। बुटोल जाने बाटो यतै हो क्या, तिनीहरू त यतैबाट घर फर्किने हो क्या छोरो।
नारायण बाबु कति माथि छ त्यहाँ जाने हो?
उहाँ माथि हेर न पुलमा दादाहरू के देख्यो छोरो, उहाँ माथि देख्यो, उहाँ माथि के कस्तो हिँड्नु भयो देख्यो। जाने हो र हामी? जाने होइन छोरी, ढिला हुन्छ हामीलाई। ए ल कति डर लाग्ने छ भो हिँड्ने। हुन त कस्तो झरेछ न। के भन्छ यिनीहरूलाई नेपालको सबैभन्दा के भन्छन् त यसलाई? यो
नेपालको सबभन्दा लामो त होला यो पुल।
पराको यो पराको नाम कुन्नि के भन्छन् के?